यहाँहरू सामु फेरि पनि मैले मेरो नेपालदेखि दिल्लीसम्मको तेस्रो भाग भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस्।
हेलो बथे, अहिले चाहिँ हामी चाहिँ दिल्लीको सोम बजार होइन, हामी चाहिँ आज चाहिँ बजारतर्फ लाग्दैछौँ है।
ठिक होइन? 120 होइन? 140।
ल बस्नु। ल ल है, अब चाहिँ हामी चाहिँ यहाँ रिक्सा चढ्यौँ।
ठिक। राजु, ल राजु, हामी आउँदै गर है।
ल बस्नु, रिक्सा चढ्यौँ। हामी चाहिँ आज चाहिँ अब दिल्लीको अब बजारतिर लाग्दैछौँ है हामी चाहिँ होइन। आजको चाहिँ हाम्रो चाहिँ अब दिल्ली घुमघाम, बजार घुमघाम। ल हामी चाहिँ रिक्सा चढ्यौँ। अब भथे सोल्टी यता हेर्नु,
सोल्टी।
ल यता हेर्नु न।
सोल्टिनीलाई त हेर्ने जस्ता सोल्टिनीको हेर्छ।
ल भथे ल
सोल्टीलाई कसले हेर्छ? सोल्टीलाई पो
सोल्टिनीले पो हेर्छ।
ल
अहिले अब हामी अब
दिल्ली बजार।
दिल्ली अब बजार घुम्न गइरहेछौँ।
हजुर,
अब हेरौँ अब
बजार के कस्तो हुन्छ होइन, अनि घुम्ने के सरसामान के पाउँछ होइन, सस्तो सस्तोमा सामान पायो भने लिने।
आज चाहिँ आज बाटोमा अहिले बर्तन लिने, बर्तन के लिने तिमी?
बर्तन हजुर, बर्तन अब सस्तोमा के पाउँछ यहाँ चाहिँ, अब धेरै सस्तोमा पाउँछ सामानहरू। जे अब के के हुन्छ अब मन परेको सामानहरू उठाउने। अब भथेले चाहिँ अब के लिने, अब भथेको चाहिँ अब
ल ठिक छ, ल बर्तन। मेरो सबभन्दा मुख्य चाहिँ आज मेरो गाडीको सामान पनि इच्छा छ मलाई जुत्ता एडिडासको, ट्र्याकसुट एडिडास, ट्र्याकसुट पनि एडिडासकै एकदम यहाँको ओरिजिनल पायो भने, अनि लिभाइस ओरिजिनल पायो भने म लिने।
हजुर एडिडासको ल ओके है त, ल हुन्छ हुन्छ ल
लिभाइस चाहिँ नेपालमा धेरै महँगो छ, यहाँ अब ओरिजिनलहरू चाहिँ मिलाएर पायो भने लिने।
ल लिने
नेपालमा कति पर्छ?
नेपालमा चाहिँ 20-22 हजार पर्छ एडिडासको जुत्ता।
ल। यहाँ त सस्तो पर्छ
यहाँ कति पर्छ? अब चाहिँ हाम्रो अब यहाँ हाम्रो छोराले चिन्छ नि, ओरिजिनल डुप्लिकेट चिन्छ, हामीले त माल त चिन्दैन।
तर हजुर
त्यसकारण चाहिँ हामीले के त भने वान प्राइस सोरुममा जान पायो भने मिल्छ भन्ने कुरा हो।
ल ओके है त।
ल तिम्रो बर्तन के छ त?
ल
बर्तन के को बर्तन अनि?
Pressure cooker.
Pressure cooker खाइ जहिले पनि प्रेसर कुकर लाने कारण कहाँ के गर्ने?
ए अनि नेपालमा नि त्यति साह्रै बजाउँदैन, इन्डियामा।
नेपालमा त धेरै अहिले धेरै बनाउँदैन। इन्डियामा त एकदम पुरा बेसी बेसी भएर पठायो।
ल भन्नु अहिले यो हामी चाहिँ यो दिल्लीको चाहिँ यो के भन्छ यो ठाउँको नामलाई रानीबाग होइन, रानीबाग हामीलाई चाहिँ उहाँ होइन हाम्रो भैयाले चाहिँ हामीलाई चाहिँ यहाँ ड्रप गरिदियो हामीलाई चाहिँ होइन।
बोल्छ तर
ल है ल ल ल ल अहिले चाहिँ हामी चाहिँ रानीबाग भन्ने ठाउँमा छौँ।
चल
अब यहाँबाट चाहिँ हामी चाहिँ अब बजारतिर प्रवेश गर्छौँ है। आजको चाहिँ हाम्रो चाहिँ अब यता बजारतिर प्रवेश गर्छौँ, के छ कसो छ हजुरहरूलाई देखाउनेछौँ है त।
ल ल जाउँ त्यसो भए। ल
ल यता हेर्नु ल, ठ्याक्कै अहिले चाहिँ हामीले चाहिँ अब दाइले भेट्यौँ होइन। अब दाइले चाहिँ आज चाहिँ हामीलाई चाहिँ अब दिल्ली बजार घुमाउने छौँ है त। दाइले चाहिँ हामीलाई बजारहरू देखाइ।
दिल्ली होइन कि अब चाहिँ यहाँ दिल्लीको बजार त कति छ कति छ।
ल ल ओ भथे ल हेर्नुहोस् यता, ल ल हिँड्नु हिँड्नु, यता हेर्नु न यता, ल यहाँ ल ल भन्नुहोस् अनि।
ल हामी राजुहरू ल ल हाम्रो सुखबहादुरको चाहिँ कतिको भान्जा यता भाउजू बाजे है।
हजुर हजुर
आज हामी चाहिँ यहाँ रानीबागमा आएको छौँ। अब हामी चाहिँ करोलबाग जान्छौँ।
हजुर कोरलबाग, यो चाहिँ रानीबागको चाहिँ बजार होइन यो।
ल
ल अब चाहिँ हामी कोरलबागतर्फ लाग्छौँ है। ल यो चाहिँ अब होइन दिल्ली इन्डिया दिल्ली रोहिणीको अब रानीबाग भन्ने ठाउँ यो बजार है। अब यहाँबाट चाहिँ हामी चाहिँ कोरलबाग लाग्छौँ। अब यहाँबाट चाहिँ अनि कोरलबागमा गएर चाहिँ हामी कोरलबाग जान्छौँ। कोरलबाग गएपछि चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ अब हाम्रो चाहिने सामानहरू चाहिँ हामीले त्यहाँबाट लिन्छौँ कोरलबाग होइन। अनि हजुरहरूलाई चाहिँ अब उतै कोरलबाग गएपछि चाहिँ उताको त्यतैबाट चाहिँ हामी फेरि अरू भिडियोहरू थप भिडियोहरू हजुरहरूलाई देखाउनेछौँ है त। हस् त, धन्यवाद। यो चाहिँ रानीबाग, यो हो रानीबाग है। ल हेर्नुहोस् रानीबाग। अहिले चाहिँ हामी चाहिँ यो अटोमा चढेर चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ रानीबाग के अरे कोरलबाग जाँदैछौँ है। ल बस्नु जानु भित्र। अब चाहिँ हामी चाहिँ कोरलबाग जान्छौँ। ल हामी चाहिँ अटो चढ्यो, अब अटो चढ्यौँ। अब हामी चाहिँ अब कोरलबागतर्फ लाग्यौँ है त। ल कोरलबागतर्फ लाग्यौँ हामी चाहिँ। यो चाहिँ अब दिल्लीको रानीबाग भन्ने ठाउँ हो। रानीबाग भन्ने ठाउँबाट चाहिँ हामी चाहिँ कोरलबागतर्फ लाग्दैछौँ हामी चाहिँ। ल र यहाँ चाहिँ हामी चारजना है।
सबै गुरुबामा गएर चाहिँ कोलोनीमा जग्गा किन्ने छ सरले।
कसैले फलार किने, कसैले मकानै किने।
के छ साहबको के छ?
किन गर्छ भरे किन सरकार किनेर घर आफै बनाउला। त्यो घरमा विवादै छैन, सबै शिक्षा छैन।
के छ?
5 वर्षमा कोही आउने आउने कम्युनिटीमा आउँछ नि, कम्युनिटीमा कोही पनि आउँदैन।
केजरीवालले दिन्छ।
केजरीवाल भनेको केजरीवालले हामीले त्यसैलाई दिन्छ।
यो चाहिँ हामी चाहिँ अहिले यो करोल बाग भन्ने ठाउँमा इन्डियाको सबभन्दा ठुलो मार्केट करोल बाग, एकदम पुरानो मार्केट, सबभन्दा ठुलो मार्केट करोल बाग। यहाँ हरेक सामानहरू पाइन्छ यहाँ चाहिँ होइन, गाडीको सामानदेखि लिएर जुत्ता बर्तन सर्तन सब हरेक सामानहरू यहाँ पाउँछ। यो चाहिँ करोल बाग भन्ने ठाउँ यही हो है, इन्डियाको सबभन्दा ठुलो मार्केट करोल बाग। हाम्रो दाजु चाहिँ अब हामीसँग चाहिँ यहाँ अब यहाँबाट बिदा हुनुहुन्छ है। दाइसँग भेट भयो, एकदम खुसी लाग्यो है। दाइ चाहिँ अब यहाँबाट फेरि अब बिदा हुनुहुन्छ है, हामी यहाँबाट छुट्टिन्छौँ अब होइन दाइ?
ल ल नमस्कार।
ल दाइ है, ल
ल ल नमस्कार। ल राजु, thank you Raju है।
अहिले चाहिँ हामीले चाहिँ अब सामानहरू किन्यौँ, यहाँ कोरलबागबाट चाहिँ सामान लिएँ, सामान किनिसक्यौँ। अब हामी चाहिँ अब यहाँबाट चाहिँ फेरि हाम्रो चाहिँ अब फेरि हामी कतातिर लाग्छौँ भने चाहिँ हामी चाहिँ फेरि अब हामी सोमबजारतर्फ लाग्छौँ। हामी चाहिँ यो कोरलबागमा चाहिँ होइन, यो दिल्लीको चाहिँ सबभन्दा ठुलो मार्केट र होलसेल एकदम सस्तोमा पाउने मार्केट करोल बाग। यहाँ गाडीदेखि लिएर बाइकदेखि लिएर होइन, भाँडाकुँडा कपडा सपडा जुत्ता सब एकदम होलसेल मूल्यमा पाउँछ। एकदम ठुलो बजार हो यो चाहिँ होइन, एकदम ठुलो बजार, यहाँ एकदम भिडभाड हुन्छ। र अनि सोमबारको दिनमा चाहिँ यो मार्केट बन्द हुन्छ है, अरू दिनमा चाहिँ खुल्ला हुन्छ भने चाहिँ सोमबारको दिनमा चाहिँ यो मार्केट बन्द हुन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्यमा चाहिँ अब करोल बाग सबभन्दा ठुलो मार्केट हो। ल है, यहाँ भतेले चाहिँ भते सामान लिनुभएको छ।
अटो खोज्नु छ, अटो अटो
ल है, अटो खोज्ने। ल अब हामी चाहिँ लागौँ त्यसो भए यताबाट यसरी सर।
अटो कता पाउँछ त?
ल ल यो चाहिँ Karol Bagh, one of the biggest market of India, Karol Bagh. यो अहिले चाहिँ यो यहाँ चाहिँ अब होइन, यसमा चाहिँ खाजा खानको लागि छिरेछौँ। अब हाम्रो सोल्टी र भतेले चाहिँ भोक लाग्यो भनेर यहाँ चाहिँ खाजा खाने जाने भनेछौँ होइन। अब यहाँ बस्छौँ, एकछिन खाजा खान्छौँ। यो चाहिँ अब कोरलबागमा रहेको चाहिँ अब खाजा खाने ठाउँ, यो चाहिँ करोल बाग भयो। यो चाहिँ ल हेर्नुहोस् कोरलबागको अब बजार एकदम भिडभाड, दिल्लीको इन्डियाको एकदम सबभन्दा ठुलो मार्केट करोल बाग। यहाँ जे सामान जे खोजे त्यही पाइन्छ है यहाँ चाहिँ। ल हेर्नुहोस् अब हामी चाहिँ अब यहाँ एकछिन बसेर चाहिँ, ल यहाँ चाहिँ बसेर चाहिँ अब एकछिन यहाँ हाम्रो भतेर अब सोल्टी यहाँ हुनुहुन्छ, हामी चाहिँ अब यहाँ बसेर चाहिँ अब खाजा खान्छौँ अब, अनि त्यसपछि चाहिँ हामी लाग्छौँ अब है। ल यो चाहिँ
बाफ्रे बाफ, यस्तो चिज के खाने
ल ल भते है, ल
के भयो भन्ने के चिज मैले त
ल है। अब चाहिँ यहाँ खाना अब चाहिँ अब खाजा खान लागिरहेको छौँ होइन। अब खाजा खाएपछि चाहिँ हामी चाहिँ अनि खाजा खाइसकेपछि चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ फेरि हाम्रो ब्याक टु सोमबजार है। ल त्यो हामी चाहिँ खाइसक्यौँ हामीले चाहिँ होइन, हाम्रो चाहिँ अब खाजा भयो, नास्ता भयो, अब चाहिँ हामी चाहिँ लाग्छौँ अब, हामीले चाहिँ खाइसक्यौँ है। अब चाहिँ हामी चाहिँ फेरि अब सोमबजारतर्फ लाग्छौँ हामी चाहिँ अब। ल हामीले खाएको चाहिँ आइटम चाहिँ एकदम मिठो थियो है, एकदम राम्रो मिठो, एकदम टेस्टी थियो। हजुर एकदम टेस्टी थियो खाना चाहिँ होइन। जस खाइसक्यो, अब हामी चाहिँ अब लाग्छौँ अब ब्याक टु सोमबजार है। ल त्यही हो, हजुरहरूलाई चाहिँ मैले चाहिँ अब दिल्लीको भिडियो देखाइरहेको छौँ है। ल हस्, धन्यवाद।
अहिले हामी चाहिँ यहाँ दिल्लीको होइन यो म्याक्स मलभित्र छौँ। अनि यहाँ चाहिँ भतेर अनि अब हाम्रो सोल्टीले चाहिँ अनि सामानहरू चाहिँ अब टक्क लाएर सामानहरू सब सपिङ गरिसकेको छ है। अनि यहाँ चाहिँ अब ठ्याक्क लाएर अनि खाजा भते के खाँदै हुनुहुन्छ?
यो पास्ता।
पास्ता होइन माग्रानी। हामी चाहिँ अब यहाँ खाजा खानको लागि चाहिँ फेरि हामीले अर्डर गरेका छौँ। हामी चाहिँ अब खाजा खान्छौँ। हामी चाहिँ ठ्याक्क लाएर यहाँ मलभित्र छौँ है। ल अनि मलमा चाहिँ हामीले चाहिँ अब सपिङहरू पनि सब गरिसक्यौँ हामीले। अनि त्यही हो, अब कोरल बाग पनि गयौँ, त्यहाँ पनि अब सब सामानहरू ल्यायौँ। अनि यहाँ चाहिँ अब ठ्याक्क लाएर मलभित्र है ठ्याक्क लाएर ल हेर्नु, हामीले चाहिँ अब मलमा चाहिँ अब सामानहरू सब सपिङ भइसक्यो हाम्रो चाहिँ। अब ठ्याक्क लाएर सामानहरू सब लिइसक्यौँ अब। ओके, अब यहाँबाट चाहिँ फेरि हामी चाहिँ अब रुमतिर, अब यहाँबाट चाहिँ आज फेरि मन्डेको दिन, सोमबारको दिन र सोमबार मन्डेको दिनमा चाहिँ केही विशेष केही हुनेछ भन्दाखेरि चाहिँ दिल्ली रोहिणीमा चाहिँ सोमबारको दिनमा सोम बजार लाग्नेछ। हामी चाहिँ फेरि बेलुका अब सोम बजारको चाहिँ अब होइन सोम बजारहरूलाई चाहिँ सोम बजारमा चाहिँ अब सोम बजारको मेला देखाउनेछौँ है हजुरहरूलाई। कृपया भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरिदिनु होला र सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ओके, प्रेस the bell icon. आज चाहिँ सोमबारको दिनमा चाहिँ यहाँ सोम बजारमा चाहिँ होइन हाट बजार सोम बजार लाग्छ है। अब यो चाहिँ सोम बजारमा चाहिँ सोम बजार,
ए सोमबजार कुरा छोड, यहाँ खानेकुरा ठाउँमा लैजा पहिला।
ल हाट बजार यही हो। ल हेर्नुहोस् है, ल हेर्नु,
ओइ तिमी बाजेले खानेकुरा ल्याऊ, म खाना खानु, म यहाँ बस्छु।
ल ल ल हेर्नु,
ल खाने खानेको तपाईँले भन्नु खानेको
ल है सोम बजार। यो हो रोहिणी दिल्ली सेक्टर 5 सोम बजार। सोमबारको दिन चाहिँ यहाँ पुरा ठुलो बजार लाग्छ। अब यो ल सोम बजार,
यस्तो हुन्छ कि फेरि धनी लायो भने
सोम बजारमा चाहिँ हरेक सोमबारको दिनमा चाहिँ यहाँ यसरी चाहिँ हाट बजार लाग्ने गर्छ। ल हेर्नुहोस् है सोम बजारमा चाहिँ यो चाहिँ अब खै के हो मलाई नि यो ल है यहाँ चाहिँ अब यो दोकानहरू यसरी चलाएर जे सामान खोजे पनि पाइन्छ।
यो के हो नि यो?
आजको दिनमा चाहिँ एकदम विशेष सपुत के अरे विशेष कम मूल्यमा चाहिँ जे सामग्री खोजे पनि यहाँ चाहिँ पाइन्छ। आज चाहिँ यो चाहिँ तपाईँको यो लोकेसन चाहिँ होइन रोहिणी दिल्ली सेक्टर 5 राजीव गान्धी क्यान्सर हस्पिटलको छेउमा छ होइन।
तरुल खोजे पाइन्छ? के खोजे पाइन्छ?
मात्र राजीव गान्धी हस्पिटलबाट 5 मिनटको दूरीमा सोम बजार। र यहाँ चाहिँ एनबी टुर एन्ड ट्राभल्स पनि छ। त्यो विशेष गरी एनबी टुर एन्ड ट्राभल्सलाई चाहिँ अब यहाँ नेपाली चौतारा भन्ने गरिन्छ। अनि यहाँ चाहिँ अब नेपाली चौतारा भन्ने गरिन्छ र यहाँ चाहिँ विशेष गरेर चाहिँ नेपाली हाम्रो नेपालबाट इलाज गर्न ट्रिटमेन्ट गर्न जो जो आउनुहुन्छ नि यो राजीव गान्धी क्यान्सर हस्पिटलमा, उहाँहरूलाई चाहिँ अब यो एनबी टुर एन्ड ट्राभल्सको यहाँको विष्णु दाइले चाहिँ अब व्यवस्था रुमहरूको व्यवस्था सब कुछ मिलाइदिनुहुन्छ उहाँले चाहिँ होइन। अब bus ticket, plane ticket, train टिकटदेखि लिएर उहाँले चाहिँ अब ल है अब हामी चाहिँ एनबीमा पनि आइपुग्छौँ एकछिन है। ल यो चाहिँ सोम बजार अनि यो चाहिँ एनबी टुर एन्ड ट्राभल विशेष गरेर चाहिँ यो चाहिँ हाम्रो नेपालको चाहिँ अब नेपाली चौतारा पनि भन्ने गरिन्छ विशेष गरेर यहाँ होइन।
मुस्ताउला अन्त
अनि यहाँ चाहिँ यहाँ हुनुहुन्छ चाहिँ अब हाम्रो विष्णु दाई यहाँ होइन, जति पनि यो अब राजीव गान्धी क्यान्सर हस्पिटलमा आउनुहुन्छ नि उहाँले चाहिँ अब विष्णु दाईले चाहिँ अब यहाँ चाहिँ 20 वर्षदेखि उहाँ यहाँ हुनुहुन्छ। उहाँले चाहिँ सबैजनालाई चाहिँ यहाँ रुम, प्लेन, एयर, ट्रेनको सबको व्यवस्था टिकट चाहिँ उहाँले गरिदिनुहुन्छ है दाई। ल तपाईँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ है। ल ल तपाईँहरू सबै ल है, ल ल बहिनी हजुर, ल दिदी है सबैजनालाई तपाईँहरू नेपाली विशेष गरी चाहिँ यो चाहिँ सोम बजार होइन, सोम बजार नेपाली चौतारा पनि भनिन्छ नि यसलाई होइन दाइ?
बधाई छ है, बधाई छ बाबु।
हजुर हजुर एकदम एकदम है। ल अनि तपाईँहरू अब सब काठमाडौँ
भ्लगको नाम के हो नि?
ठागु भ्लग्स दमदमे है।
पत्रिका आउने डाँडा गर, पत्रिका आइदिन्छ यो।
हजुर हजुर एकदम एकदम ल है, ल सोम बजार ल ल ल ल ए सोम बजार हिँड्नु हिँड्नु यो हो सोम बजार। पख्नु न एकछिन साउन्ड सोम बजार होइन बिहान बिहानको ल यहाँ पुरा होइन यसरी मजाले हाट बजार चाहिँ अब सोमबारको दिनमा चाहिँ होइन यो साँझ पाएपछि एकदम बजार लाग्यो सधैँ हप्ता हरेक सोमबारमा चाहिँ यसरी बजार लागिरहेको छ होइन। सामानहरू चाहिँ जे भने त्यही पाउँछ फेरि एकदम सस्तो सस्तोमा क्या फेरि होइन सामानहरू। ल हेर्नुहोस् है एक नजारा सोम बजार ल हेर्दै हाल्नुहोस् ल। ल यस्तो छ हाम्रो यो सोम बजार।
ल हेर्नुहोस्, म चाहिँ अहिले यहाँ यो सामानहरू सब सपिङ गरेँ मैले होइन। यो आज चाहिँ अब सोमबारको दिनमा चाहिँ सोम बजारमा चाहिँ होइन हाट बजार लागेको थियो। सब सामानहरू बच्चाहरूको लागि स्कुल झोला यो यस्तो सामानहरू सब होइन सपिङ गरेँ मैले है। अनि अब चाहिँ म चाहिँ अब रुमतर्फ जाँदैछु। आजको भिडियो चाहिँ यहीँसम्म हो। अब भोलि चाहिँ फेरि म चाहिँ अब होइन यहाँको अब इन्डियाको टुर सकेर चाहिँ भोलि चाहिँ अब म चाहिँ अब नेपालतर्फ जाँदैछु, नेपाल फर्किँदैछु भोलि। आजको भिडियो यहीँसम्म। अब बाँकी चाहिँ फेरि भोलि चाहिँ अब नेपाल यहाँबाट चाहिँ return back to home Nepal country होइन, ब्याक टु नेपाल भएको चाहिँ भिडियो गर्नेछौँ है त। आजको भिडियो यहीँसम्म हो। हजुरहरू सबैजनाले ठाकुर भ्लग्स दमदमीलाई please like, comment, share and subscribe गरिदिनु होला भन्दै हजुरहरू माझमा बिदा चाहन्छु। शुभरात्रि भन्दै हस्त जय नेपाल। हेलो, गुड मर्निङ सबैजनालाई, शुभ बिहान होइन, सबैजनालाई गुड मर्निङ। र यहाँहरू सबैजनाको दिन राम्रो रहोस्। र अहिले चाहिँ अब हामी चाहिँ अब फेरि होइन नेपालतर्फ जान लागिरहेको छौँ। हाम्रो चाहिँ अब हामी चाहिँ रुमबाट अब होइन हाम्रो सामानहरू सब प्याक गरेर हामी चाहिँ रुमबाट बाहिर निस्क्यौँ। हाम्रो 4 बजेको फ्लाइट छ है। अहिले चाहिँ म यही रोहिणी सेक्टर 5 सोम बजार दिल्लीमा छु है। अब यहाँबाट चाहिँ फेरि ब्याक टु नेपाल। ल है, यति भन्दै हजुरहरूको दिन राम्रो रहोस्। Have a good day सबैजनालाई। ल, र सबैजनाले सब्सक्राइब गरिदिनु होला ठाकुर भ्लग्स दमदमीलाई है। NB tour and travel. हाम्रो विष्णु दाई होइन, हाम्रो विष्णु दाईले चाहिँ अब होइन सबैजना अब विष्णु दाईले चाहिँ धेरै हेल्प नेपाली चौतारा, यो चाहिँ सोम बजारको नेपाली चौतारा हो।
नेपाली चौतारी, सोमबजारको चौतारी।
र हाम्रो दाईले चाहिँ जति पनि हाम्रो नेपालबाट आउनुहुन्छ नि ट्रिटमेन्टको लागि, हाम्रो दाईले चाहिँ सब व्यवस्था गरिदिनुहुन्छ, एकदम हेल्पफुल दाई हुनुहुन्छ, एकदम मद्दत गर्नु
Thank you मेरो भाइको ब्लगमा, thank you so much भाइको ब्लगमा welcome.
है दाई।
ल धेरै धेरै बधाई।
फेरि अर्कोचोटि फेरि आउँदाखेरि भेटौँला दाई है।
हस् प्लिज, thank you.
ल सबैजनाले हाम्रो दाईलाई माया गरिदिनु होला। र यहाँ आउँदाखेरि चाहिँ यहाँको लोकेसन चाहिँ डाइरेक्ट तपाईँहरू आउँदाखेरि चाहिँ दाईलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। दाई तपाईँको मोबाइल नम्बर भनिदिनु न वाट्सएपमा।
हराउँदैन यहाँ कहाँ
मेरो मोबाइल नम्बर 9999419030।
हजुर,
दिल्लीको रोहिणी सेक्टर 5 सोमबजार रोडको नजिकै एनबी टुर एन्ड ट्राभल भनेपछि अनि थाहा हुन्छ।
तपाईँहरूले चाहिँ अनि वाट्सएप गर्न सक्नुहुन्छ है। वाट्सएप गरेर तपाईँहरू नेपालबाट आउँदाखेरि चाहिँ दाइलाई चाहिँ एकचोटि होइन इन्फर्म गरेर आयो भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई धेरै धेरै। ल हस्, धन्यवाद है। अब चाहिँ हाम्रो गाडी आयो, हामी चाहिँ अब होइन ब्याक टु पोखरा है। ल सब अब ल है, हस् है, अब लाग्छौँ है। अब सबैजनालाई अब सर र भिडियोमा ल है दिदीहरू, ल दाइ, हेलो, ल ओके, ल दाइ है। ल सबैजनालाई अब अलि राम्रोसितले ट्रिटमेन्ट गर्नुहोस् है। सबैजनालाई स्वास्थ्य लाभको शुभकामना भन्दै सबैजनालाई बाई बाई है। हस् ल ओके। ल हामी चाहिँ गाडीमा चढेर चाहिँ अब लाग्दैछौँ होइन। अनि त्यही हो, अब हाम्रो गाडी चाहिँ यहाँ आइपुग्यो, सामान पनि अलरेडी गाडीभित्र इन भइसक्यो। अब हामी चाहिँ अब लाग्दैछौँ। ओके, अब ल अब पछि भेटौँला दाइ है।
ल हस् बाबु, ल शुभ यात्रा है, have a safe journey मेरो भाइ।
ल शुभ हजुर, सबैजनाले इन्डिया आउँदाखेरि चाहिँ होइन ट्रिटमेन्टको लागि आउँदाखेरि चाहिँ दाइलाई चाहिँ जसरी पनि कन्ट्याक्ट गर्नु है एकदम है दाइ।
हस् ल बाबु, ल।
ल ओके दाइ, ल ल गाडी चाहिँ यो अब म चाहिँ गाडी फोटो ल यता बस, अलि उता जाने,
किन अगाडि को बस्छ?
अगाडि त ऊ सामान छ त अनि।
त अगाडि बस्न, म सामान पछाडि राखेन। त्यही
हाँ
पीछे बैठना पड़ेगा वो।
हाँ, पछि भेट्न परेको, ठिकै ठिकै, ओके। ल ल हामी चाहिँ होइन ल एयरपोर्टतर्फ है हामी लाग्दैछौँ।
कति दाम कति भनेछ भनेको
आज चाहिँ हाम्रो चाहिँ दिल्लीबाट हामी दिल्ली आयौँ होइन, हाम्रो चाहिँ अब सब घुमफिर यताउता हेनतेन सब भयो होइन। अब चाहिँ हामी चाहिँ अनि ब्याक टु नेपाल है। अनि भिडियो हेरिदिनु होला हजुर, अलि अन्तिमसम्म भिडियो हेरेर चाहिँ कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। छेउको घन्टीलाई चाहिँ बजाउन नबिर्सिनु होला प्लिज, मेरो यो अनुरोध हो हजुरहरूलाई चाहिँ है। हस् धन्यवाद। अहिले चाहिँ एयरपोर्टमा आइपुग्यौँ है। अब एयरपोर्टमा चाहिँ हामी गाडीबाट झऱ्यौँ होइन, एयरपोर्ट आइपुग्यो है। ल हामी चाहिँ अब एयरपोर्टभित्र अब प्रस्थान गर्न लागिरहेको छौँ।
इन्दिरा गान्धी एयरपोर्ट, इन्दिरा गान्धी एयरपोर्ट।
यो चाहिँ इन्दिरा गान्धी एयरपोर्ट, यो चाहिँ ल हेर्नुहोस्, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट। ल
अहिले पछि
त्यो कति सक्यो त्यहाँ
ल
टिकट उ गर्नु पहिला।
पहिलो।
अहिले चाहिँ हामी चाहिँ टिकटको लागि होइन, टिकटको लागि चाहिँ हामी चाहिँ अब यहाँ काउन्टरमा छौँ। अब यहाँबाट टिकट उस गरेपछि चाहिँ अनि हाम्रो सामानहरू गएपछि चाहिँ हामी चाहिँ अब भित्रतर्फ जान्छौँ हामी चाहिँ है त। ल ओके, हामी चाहिँ टर्मिनलतर्फ लाग्छौँ अब। ल भतेर चाहिँ यहाँ ड्युटी फ्रीमा होइन, ड्युटी फ्रीमा चाहिँ अब यहाँ वाइन लिन लगाइरहेको छ र है। के लिने भयो थियो अब हामीले?
अब मेरो विचारमा यो ब्ल्याक लेभल लिँदैन अहिले, चिबा लिन्छ, चिबा चिबास चिबा।
ल ब्ल्याक लेभल है। अब यो ब्ल्याक लेभल लिएर चाहिँ हामी ड्युटी फ्रीबाट चाहिँ हामी लिएर जान्छौँ होइन। ल अब होइन यहाँ ड्युटी फ्रीबाट चाहिँ यहाँबाट चाहिँ अब ब्ल्याक लेभल अब लिएको छौँ है। ब्ल्याक लेभल ड्युटी फ्रीबाट एउटा वान पिस, अनि हाम्रो चाहिँ अब कति पिस लिएको छ यहाँ भते र अब सोल्टीले कति पिस लिएको छ होइन। म चाहिँ अहिले यो इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको ड्युटी फ्रीमा छौँ है म चाहिँ। ल है अब चाहिँ होइन यहाँ अब चाहिँ यो दुइटा भयो हाम्रो ओके। अनि यो चाहिँ अब ट्याक्क लाएर तपाईँको ड्युटी फ्री, यो चाहिँ अब ड्युटी फ्री है, ट्याक्क ड्युटी फ्री। हामीले चाहिँ अब सोल्टी ल है ड्युटी फ्रीमा चाहिँ नो प्रब्लम। ल यो चाहिँ हो ड्युटी फ्री, यो चाहिँ होइन प्राइसहरू तपाईँको छ यो।
त्यो केटा यो ठिक छ कस्तो छ त्यो ब्ल्याक लेभल ठिकै थियो।
हजुर यो चाहिँ तपाईँको अब यहाँ छ
ये हटा यहाँ से उड़ा। कितने के इंद्री तो वॉल पे लगेगी।
हाम्रो चाहिँ अब यहाँ चाहिँ अब तपाईँको यो चाहिँ अब एयरपोर्टभित्रको ड्युटी फ्री है, ड्युटी फ्री यो चाहिँ ड्युटी फ्री हो। ड्युटी फ्रीमा चाहिँ अब यो सब ब्ल्याक लेभलको चाहिँ अब तपाईँको 6000, 2 लिटर दुइटाको 2 लिटर ब्ल्याक लेभलको चाहिँ 6000 छ है यहाँ चाहिँ ड्युटी फ्रीमा चाहिँ होइन, अन्ली 6000। अब नेपालमा त कति छ मलाई थाहा छैन, नेपालमा त महँगै छ, यहाँ चाहिँ 6000 रहेछ। ल मान्छे होइन। ल हामीले चाहिँ अब यो सामान लियौँ है, यो खरिद गऱ्यौँ हामीले चाहिँ। ल यो चाहिँ अब हामी ड्युटी फ्रीबाट चाहिँ 30 रुपिस, बाजेलाई 20 रुपियाँ दिनु, 10 रुपियाँ तपाईँले राख्नु। यो अब खरिद गर्दाखेरि चाहिँ हामीले चाहिँ यो 5वटा प्रिङ्गल छ होइन, हामीले चाहिँ यो गिफ्ट पाएको छ है, पख्नु एकछिन, गिफ्ट पाएको छु हामीले चाहिँ। अब ल उहाँ बहिनीले चाहिँ हामीलाई चाहिँ गिफ्ट दिनुभयो। ल हामी चाहिँ अब यहाँबाट चाहिँ हामी लाग्छौँ है। ल यो चाहिँ हामी चाहिँ एयरपोर्टभित्र होइन, इन्दिरा गान्धी एयरपोर्ट, हामी चाहिँ हाम्रो अब प्लेनतिर हुनेतिर प्रस्थान गर्दैछौँ हामी चाहिँ। र यतापट्टि हुनुहुन्छ भते। हेलो
हेलो ल ब्ल्याक लेभल।
हेलो। ल भतेले चाहिँ अब के लिएर ब्ल्याक लेभल होइन, अनि हाम्रो सोल्टीको ब्ल्याक लेभल। ल हेर्नुहोस् airport, this is inside the airport. We are inside the airport international, we are inside the airport in Indira Gandhi International Airport. Now we are moving towards to our Nepal. Our flight time is exactly 4:50 p.m. So we'll be arriving on 6:35 on Kathmandu Airport. So please watch my video and please do subscribe. Okay, thank you. ल एयरपोर्ट होइन, हाम्रो चाहिँ यो गेट नम्बर 12 मा हो। हामी चाहिँ अब प्लेनको लागि चाहिँ वेट गरिरहेको छौँ। अहिले चाहिँ ठ्याक्कै 4 बजेर 5 मिनट गयो भने चाहिँ अब चाहिँ अझै अब हाम्रो चाहिँ 4:50को फ्लाइट हो हाम्रो। हामी चाहिँ यहाँ वेटिङमा बसिरहेको छौँ है। ल एयरपोर्टभित्रको दृश्यहरू हेर्नुहोस् है त। अब यो चाहिँ ल यो चाहिँ हो। ल हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी चाहिँ होइन इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा छौँ। अनि हामी चाहिँ हाम्रो प्लेनको स्टिल वेटिङमा छौँ हामी चाहिँ होइन। हाम्रो फ्लाइट चाहिँ अहिले चाहिँ ठ्याक्कै 4:50को छ र अहिले चाहिँ 4:15 भएको छ इन्डियन टाइम होइन। अनि हामी चाहिँ अब फ्लाइटको लागि चाहिँ वेट गरेर आएको छौँ। त्यही हो, यो चाहिँ अहिले एयरपोर्टभित्र हो। एयरपोर्टभित्रको दृश्यहरू हेर्नुहोस् होइन। हाम्रो अब यो यहाँ एयरपोर्टभित्रको दृश्य हेर्नुहोस्।
अनि ड्युटी फ्रीको के खोइ त ड्युटी फ्री
ड्युटी फ्रीमा चाहिँ हामीले चाहिँ अहिले देखाउँछ। मैले अघि पनि देखाएको थिएँ तपाईँहरूलाई भिडियोमा।
के ल्याएछ, के ल्याएछ, के ल्याएछ ड्युटी फ्री?
ड्युटी फ्रीबाट चाहिँ हामीले चाहिँ ब्ल्याक लेभल लिएको छौँ होइन। अनि त्यो ब्ल्याक लेभललाई चाहिँ तपाईँको
कहाँलाई तिमी खाने कि कसलाई दिने हो?
खान खाने भन्दा नि अब घरमा लगेर चाहिँ अब दिने अब होइन।
कसलाई दिन्छ तिमी? घरमा चाहिँ आफैले खान्छ कि कसले खान्छ?
घर हजुर बाबाहरू आदिहरू हुनुहुन्छ हजुर हजुर।
बाबाले खान्छ र बाबाले थोर मात्रै खान्छ।
अनि त्यही हो, ड्युटी फ्रीकोमा चाहिँ यहाँ चाहिँ अब तपाईँको 2 लिटरको चाहिँ होइन, दुईवटा बोतलको चाहिँ यहाँ चाहिँ मात्र रु 6000 है, 5999 6000।
त्यसको मतलब धेरै फाइदा रहेछ।
हजुर, नेपाली 8000 पर्न है, 8000 अलि परेन, नेपालमा त सायद महँगो नै छ होला। त्यही हो, हेर्नुहोस् है।
अनि साथीभाइलाई के चाहिँ लाने विचार छ त नि तिमी?
साथीभाइलाई चाहिँ अब यही छ के अरे तपाईँको त्यो के अरे ब्ल्याक लेबल लिँदाखेरि चाहिँ तपाईँको 5वटा चाहिँ के भन्छ अरे पपकर्न चाहिँ, पपकर्न होइन चिप्सहरू चाहिँ फ्री पाउनु रहेछ, त्यो लिएको छु।
के लानु छ साथीहरूलाई?
साथीहरूलाई लिएको छु, चक्लेटहरू लिएको छु। ल ल हेर्नुहोस् एकचोटि नजारा, एक नजारा यतातिर पनि हेर्नुहोस् है।
ल ल thank you. ल ल
ल हामी चाहिँ ल भयो है हाम्रो यो टिकट, हामी चाहिँ अब त्यहाँबाट पनि अब पास भयो। अनि त्यहाँबाट चाहिँ अब हामी चाहिँ अब चाहिँ हामी त्यहाँबाट चाहिँ अब प्लेनतर्फको लागि चाहिँ हामी जाँदैछौँ।
अब एक ठाउँमा चाहिँ पास हुनु।
अब त्यहाँबाट हाम्रो बोर्डिङ सब भइसक्यो, एभ्रिथिङ डन है। ल हामी चाहिँ अब यहाँबाट चाहिँ अब लाग्दैछौँ, ल प्लेनतर्फको उसमा जाँदैछौँ हामी। ल है अब फाइनल सब भइसक्यो होइन। हामी चाहिँ अब यहाँबाट चाहिँ अब प्लेनभित्रतर्फ लाग्दैछौँ हामी है। ल अब चाहिँ हामी चाहिँ लगभग 7:30 भने चाहिँ लगभग 8 बजेभित्र चाहिँ अब हामी काठमाडौँ पुग्छौँ। हाम्रो अहिलेको फ्लाइट चाहिँ अस्ति इन्डिया आउँदा चाहिँ हामी चाहिँ एयर इन्डियाबाट आएको थियो भने चाहिँ अहिले चाहिँ तपाईँको के अरे नेपाल एयरलाइन्सबाट चाहिँ हामी चाहिँ फेरि काठमाडौँ नेपाल जाँदैछौँ है त। ल हस्, धन्यवाद। बाहिरको चाहिँ अब
क्याप्टन भिजा लान आयो।
ल नेपाल एयरलाइन्स है। 6 ल हामी चाहिँ है ठ्याक्कै फाइनली चाहिँ हामी चाहिँ अब प्लेनभित्र हामी चाहिँ ठ्याक्कै फाइनली चाहिँ अब प्लेनभित्र प्रवेश गऱ्यौँ होइन। हामी चाहिँ प्लेनमा ठ्याक्कै सिटमा पनि बसिसक्यौँ। अब चाहिँ अब हाम्रो चाहिँ अब 10 मिनटमा चाहिँ अब खास 4:50मा अब थियो कि होइन, प्लेन अलिकति डिले भएर 10-15 मिनट डिले भएर चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ 5:20मा चाहिँ अब यहाँबाट टेक अफ लिन्छ होइन। त्यही हो, हामी चाहिँ अब काठमाडौँ चाहिँ तपाईँको 7 बजेभित्र काठमाडौँ पुग्छौँ होइन बथे। ल है यहाँहरू सबैजनाले भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
8 बजे त पुग्छ होला, भेट्छ होला है। इमिग्रेसनबाट कति निस्किन्छ अब?
ओके,
इमिग्रेसन हिसाब गर्ने त भोलि।
भर्ती छक्का पन्जा फिल्म हेर्दैछ भर्तीले चाहिँ होइन, छक्का पन्जा फिल्म।
In the cabin, in-flight supervisor Sushma Tamang and her crew. On behalf of Nepal Airlines and our entire crew, I'd like to welcome you on board this flight R818 to Kathmandu. We are extremely sorry for the delay. Some flight details: will be cruising at an altitude from 37,000 to 39,000 above sea level. Sit back, relax, and enjoy the flight. Welcome once again. Thank you very much.
अब यो फ्लाइट चाहिँ अब चाहिँ हाम्रो चाहिँ टेक अफ हुन लागिरहेको छ है। अब चाहिँ अब टेक अफ हुन्छ है। ल
यात्रु महानुभावहरूले उडान कर्मचारीको निर्देशन पूर्ण रूपमा पालना गर्नुपर्नेछ। अवाञ्छित क्रियाकलापहरू कानुन बमोजिम दण्डनीय छ। धन्यवाद।
अहिले चाहिँ हाम्रो फ्लाइट चाहिँ टेक अफ लियो होइन। अनि म चाहिँ अब के भन्दाखेरि चाहिँ अब त्यता हाम्रो चाहिँ अब त्यो झ्यालतिर सिट परेन के अरे, अब झ्यालबाट चाहिँ सिट परेन, हामी चाहिँ यता बिच भागमा पऱ्यौँ सिट हाम्रो चाहिँ होइन। हामी तिनजना छौँ। अनि त्यहाँ झ्यालतिर परेको भए चाहिँ यसो भिडियोहरू लिउँला भनेको के अरे, ठिकै छ। अब झ्यालतिर भएन के अरे, यहीँबाट अनि यसो अलिअलि जति भेट्छ त्यति यसो जुम गरेर भिडियो लिएको छु है। अनि हाम्रो फ्लाइट चाहिँ टेक अफ लियौँ है त। ल भिडियो हेरिदिनु होला अन्तिमसम्म है, सपोर्ट गरिदिनु होला।
ठ्याक्क है, अब खाना चाहिँ आएको छ, ठ्याक्क खाना आएको छ। ल अब चाहिँ ल भते, ल है खाना सुरु, ल ल सुरु, ल ओके।
ल 10 रुपियाँ
अब चाहिँ मेरो चाहिँ यहाँ ल अब चाहिँ यहाँ अब खाना खानु लागिरहेको छौँ होइन। निकै भोक पनि लागिरहेको थियो है, भोक पनि लागिरहेको छ। अब एकछिन अब यसो होइन खाना खान्छौँ अब है। खाना खाएर अनि त्यसपछि अनि त्यही हो, हामी 1 घन्टापछि चाहिँ अनि हामी चाहिँ अनि काठमाडौँ एराइभ हुन्छ हामी चाहिँ।
हजुर यता यता मलाई दिनु, मलाई। हजुर हजुर हजुर।
बहिनी एउटा बियर दिने त।
ल है, म चाहिँ अब यो के अरे खाना खानु, खाना भयो। ओके जुस है, ओके।
ल भतेले चाहिँ अब होइन
चारवटा खायो यसो त, यो त चारवटा हुने भयो।
यो चारवटा, यो तिनवटा, अनि यो भयो यो खानुहुन्छ फेरि अहिले चारवटा खानु भयो भतेले। आज चाहिँ पिलिल्लो हुने भयो क्या भते है। ल
ल्यान्डिङ गर्ने क्रममा छौँ है हामी चाहिँ।
रेसी धमाको भेट्नु
भतेलाई चाहिँ अब सिरिङ सिरिङ भइरहेछ होइन भते।
एकदम पुरा बिहारले चाहिँ।
बियरले पनि अनि उसो सिरिङ सिरिङ, अनि बियरले अनि के अरे प्लेन ल्यान्ड गर्ने बेला भतेलाई अब सिरिङ सिरिङ भइरहेछ। ऊ त्यहाँ टोइलेटबाट आउँदाखेरि लोडेको होइन भते?
ओ त्यहाँ लोट टोइलेटमा लोटेको नि म त। अब बाजेले पत्ता त्यहाँ लोटेको बाजे म त।
के भएर लोटेको भते? बियर धेरै भएर हो।
त्यहाँ के भएर लोट्यो थाहै भएन म त्यो लोट्यो।
हाँ भते, बियर धेरै भएर पाँचवटा बियर खाएको टोइलेटमा लोडेको।
यो 5वटा खायो त।
ल ठिक छ, रमाइलो गर्नुपर्छ।
सबैको पारो सबै रक्सी रक्सी मैले खाइदिएँ।
हो
कहिले कहिले रमाइलो गर्नुपर्छ बाजे।
रमाइलो गर्नुपर्छ
हो बाजे, बाजे बोल्दैन
होइन भते? यता हेर्नु, रमाइलो।
बाजे रिसायो क्या बाजेलाई।
अब चाहिँ हाम्रो प्लेन चाहिँ अवतरण गर्ने क्रममा छ। अब चाहिँ ल्यान्ड हुन लागिरहेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। अब चाहिँ हाम्रो प्लेन अवतरण भयो है त। ल
भयो
Being turned off.
अहिले चाहिँ हामी चाहिँ अवतरण भयो है, यो चाहिँ landing भयो, अब चाहिँ अवतरण भयो हामी चाहिँ है।
Personal electronic devices may now be switched on. Please be careful while opening the overhead bin.
आज त खोइ 8 बजेर प्लेन 5 बजे प्लेन छ भने सक्दैन भन्छ, सुमितले हुँदैन भन्छ। कुरो बुझ्नु होइन, हेलो
ल हामी चाहिँ अब बाहिर निस्किँदैछौँ होइन।
ओ नाति बाजेले त उल्टो बोल्छ।
हजुर जहाजबाट हजुर बाहिर निस्किँदैछौँ हामी चाहिँ।
हजुर नानी घर कता पऱ्यो?
हजुर
घर कता पऱ्यो?
हस् दिदी है, हस् धन्यवाद।
ल thank you. ल
ल ल हामी चाहिँ ल ल
ल तिमी उता गएर मलाई फोटो आखिर जानु जाउँ। ल जान्छु आखिर मलाई फोटो खिचेर आउँदैछ।
हेलो नमस्ते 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 नमस्ते। ल हामी चाहिँ निस्क्यौँ है। ल
के हेरेको त ब्रो?
ल ल ल आउनु आउनु। ल आउनु भतै आउनु छ। ल ल हामी चाहिँ सामान लिएर चाहिँ अब हामी चाहिँ बाहिर निस्किँदैछौँ है। ल यता चाहिँ अब एयरपोर्ट। ल सामान ओके, our lock baggage. यहाँ चाहिँ अब एयरपोर्ट बाहिर निस्किसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी चाहिँ अब बेलुका फ्लाइटमा जाने भनेको त्यस्तै भयो, हाम्रो भएन। हामी चाहिँ अब यहाँ गाडी रिजर्भ गरेर जाने भनिरहेको छ कि है। अब के कसो हुन्छ, अब रेट मिल्यो भने चाहिँ हामी चाहिँ अब गाडी रिजर्भ गरेर जान्छ। अब यदि अब रेट अब हाम्रो अब के हुन्छ, यहाँ बार्गेनिङ भइरहेछ, अब मिल्यो भने त जान्छौँ, अब मिलेन भने अब हामी त्यस्तै हो। अब मिलेन भने हामी त्यस्तै हो, हामी यस्तै त हो नि ब्रो भने जस्तै अब हामी त्यस्तै। ल सुन्नु, ल यता सुन्नु, 15 भनेछ। चाहिँ अब प्लेनमा अब जाने भनेको प्लेन अब हाम्रो चाहिँ अब हाम्रो फ्लाइट लेट भएको भएर चाहिँ हामी चाहिँ होइन हाम्रो यो होइन अब गाडीमा हामी उहाँको गाडी चाहिँ रिजर्भ गरेर चाहिँ अब हामी पोखरातर्फ लाग्दैछौँ है।
ड्राइभर चाहिँ यही हो।
ल अब हाम्रो यात्रा चाहिँ अब राम्रो हुनुपर्छ है। ल जाउँ, ल ल है,
ए ल्याङ ल्याङ नगर्नु, चाबी ल्याउनु भने।
ल है हामी चाहिँ अब लाग्दैछौँ अब गाडी सर पोखरातर्फ। ल गाडीभित्र पस्यौँ हामी।
ओ गुरुजी, अब हामी दिउँसो भने चिन्थ्यो बाबु। राति अब बानेश्वर, नयाँ बानेश्वर, पुरानो बानेश्वर नि
यो नयाँ बानेश्वर हजुर,
यो के अरे काठमाडौँ बानेश्वर होइन यो।
के गर्न खोज्छ तैँले? बानेश्वर
हामी चाहिँ नयाँ बानेश्वर हो।
नयाँ बानेश्वर।
हामी चाहिँ अब राति अब होइन अब गाडी रिजर्भ गरेर चाहिँ पोखरातर्फ लाग्दैछौँ हामी चाहिँ है। अब हाम्रो अब यो नाइट यात्रा चाहिँ अब होइन हुँदैछ है। अब हामी चाहिँ बिहान एकैचोटि बिहान पुगिन्छ है पोखरा। ल
ल लाग्छ बाबु।
है
अब 14,000 भन्नुभएको छ त, त्यसमा अब बेलुका थपिदिनुहुन्छ के थाहा। अङ्कल हाम्रै अङ्कलहरू हो, गुरुङ अङ्कलहरू हुनुहुँदो रहेछ। 14,000 भनेछ।
परेको छैन
त्यही घुम्नको लागि नि
त, त्यसैले गइदियो नि त पोखरा।
यो चाहिँ कलङ्की,
यसै घुम्नुलाई भनेर जान लाग्यो। म एकचोटि फ्ल्याटमा जाउँ कि फ्यामिली लिएर भनेको थिएँ, ठिक अब फ्यामिली अट्ने भएर ल अङ्कल लिएर जाउँ भन्ने हुन्थ्यो।
श्रीमती फर्स्ट पोखरा गयो भन्छ त यार।
यो चाहिँ कलङ्की होइन,
कलङ्की हजुर, कलङ्की।
तँलाई कसले भन्छ नि त्यो पोखरामा यति यति भाडा लाग्छ भने त्यसले कसले कसले भन्छ नि फेरि
अब त्यहाँतिर केटाहरूले भनेको सुनिहाल्छ नि, सुन्दैन र काम गर्न थालेपछि होइन र, हो कि होइन भन्नु त?
सुन्छ। यो कलङ्की आयो ल,
कलङ्की
हजुर हजुर,
कोही कलङ्की अन्डरग्राउन्ड
अन्डरग्राउन्ड उता कति त हामी।
कलङ्की।
कान्छे बजीले काम गर्छ।
अनि फेरि अनि अब बसेपछि त अब 7 बजे फ्लाइट हुन्छ त 9 डिले भएर 9:10 त बज्छ नि त, त्यो भएर बरु अनि
हजुर, फ्ल्याटमा गएपछि
गाडीमा गएपछि त बिहान बरु।
बेलामा पुग्यो।
अब यहाँको चेकपोस्ट अब आयो नि है।
थानकोटको आइपुग्यो, पुलिस पुग्नु लाग्यो। यो डाँडा कटेपछि आयो,
ए यो डाँडो कटेपछि
यहाँ चेकपोस्ट आइसक्यो। चेकमा
कति सयको तेल हाल्यो नि अहिले?
मैले 3550 हालेँ
3550ले फुल भयो।
अहिले। फुल अघि नि थियो नि त अलिकति, फेरि बिचमा गऱ्यो भने के होला होला नि होइन, टाढो हुन्छ भनेर 3550।
कति लिटर जान्छ यसमा?
अब तल माथिको किन्छौँ अङ्कललाई एउटा खुट्टाकै 18,000।
18,000 जुत्ता किने बुढोले।
अनि
पोइन्ट त उहाँ चाहिँ मैले चाहिँ 4,000 आइसक्यो भने कति बाबु? 6400 65,
11,000 आइसक्यो कि 11-12 हजार आइसक्यो जुत्ता हो नेपाली।
12,500 भन्नु न। ए
हजुर त पऱ्यो।
मैले परेन, मलाई त समातिहाल्छु नि।
चाहिँ बाहिर निस्किन्छ।
ल ल ल ल, बाहिर निक्लिनु बाहिर निक्लिनु भन्छ होला।
हुरुले आइसी 18,000।
आइसी नै 18,000?
अँ, यस्तो महँगो जुत्तो माल किन्छ यार बुढो भने।
अहिले चाहिँ हामी चाहिँ यो थानकोटमा हो होइन, थानकोटको यो ओह्रालोमा हो।
थानकोटको ओह्रालो।
यहाँ चाहिँ जाम, अब जाम भएर चाहिँ यहाँ यसरी बसिरहेको छौँ है। ल हाम्रो भाइ चाहिँ अब होइन, हेलो भाइ
हेलो।
है। ल थानकोटको ट्याक्कै जाममा अब यो कति बेरसम्म अब हामी यहाँ जाममा बसेको भयो 15-20 मिनट जति भइसक्यो होइन। अब कतिखेर खुल्छ जाम है, यस्तै छ है। बाटो पनि फेरि सानो छ कि साङ्ग्रो, यहाँ चाहिँ सानो बाटो रहेछ है।
3.5 किलोमिटर।
सुरुङ मार्ग हो।
3.5 कि 3.5 हो।
कति 3-4 किलोमिटर कति होला होइन?
हामी चाहिँ अब यहाँ खाना खान लागिरहेको छौँ। यहाँ मलेखुमा हो ठ्याक्क।
यो खाना कसलाई दिने हो मलाई भन। यो खाना घरसम्म पुग्नुपर्छ।
अहिले चाहिँ रातिको 12 बज्न लाग्यो होइन,
बोतल यहाँ खोल्न पाएन, यही खोल्नु है।
12 बज्न लाग्यो। अब चाहिँ हामी चाहिँ अब यहाँ खाना खान लागिरहेको छौँ है। ल हाम्रो सोल्टी हुनुहुन्छ, अनि के अरे हाम्रो भथे, अनि हाम्रो गुरुजी, अनि होटल साउजी।
ल म सन्देश होटलमा।
ल त्यो चाहिँ हामीले चाहिँ खाना खाइसक्यौँ होइन, यहाँ हाम्रो यो दिदीको होटलमा होइन, के अरे तपाईँहरूको होटलको न सन्देश होटल होइन। हामीले चाहिँ यहाँबाट चाहिँ खाना खाइसकेर चाहिँ अब हामी चाहिँ यहाँबाट अब लाग्छौँ अब। ल त है, ल ल खाना एकदम मिठो ल है।
ल बाई बाई, ल ल ल, खाना मिठो भयो नि सन्देश होटलमा।
ल तपाईँहरू पनि आएर खाइदिनु सन्देश होटलमा, एकदम मिठो छ मलेखुमा होइन। ल हाम्रो दाइको होटलमा। ल
लोकल माछा खाना, ल त्यो माछा सहितको लागि हाल।
ल ल ल तपाईँको आउँछ सबै है। ल
यो
ल ल ल ल है।
त्यता पनि यहाँ बोर्ड सहित जम्मै।
अब हामी चाहिँ लाग्यौँ अब ब्याक टु फेरि पोखरा। ल त्यहाँ राखिदिउँ है।
मलेखुबाट होइन?
मलेखुबाट हामी चाहिँ अब यहाँ होइन हाम्रो चाहिँ खानापिना भयो ठ्याक्क है। ल
Okay, good night.
ल ल लुङ्गा। अहिले चाहिँ म चाहिँ घरमा आइपुगेँ है। हिजो राति चाहिँ हामी चाहिँ अब हिजो चाहिँ खास राति 7:30 बजे लगभग 7:30 8 बजीतिर चाहिँ हामी चाहिँ काठमाडौँ एयरपोर्ट आइपुगेको थियो होइन। अनि त्यहाँबाट चाहिँ अनि फेरि हामी फ्लाइटमा आउने भनेको फेरि राति चाहिँ अब फ्लाइट पाएन। अनि त्यसपछि अनि बिहान फेरि काठमाडौँ बसेर चाहिँ बिहान चाहिँ फेरि फ्लाइटमा आउने भनेको फेरि अङ्कलहरूले चाहिँ फेरि होइन बरु काठमाडौँ नबस्ने बरु रिजर्भ गरेरै पोखरा आऊँ भन्ने कुरा गरेर अनि त्यहाँबाट चाहिँ अनि हामी चाहिँ डाइरेक्ट एयरपोर्टबाट गाडी रिजर्भ गरेर डाइरेक्ट आयौँ हामी चाहिँ। अनि आउने बेलामा चाहिँ मुगलिन के अरे मलेखुमा रोकेर चाहिँ हामी भात खायौँ मलेखुमा। अनि त्यहाँबाट पनि अनि फेरि भिडियो आउँदाखेरि चाहिँ त्यहाँ अलिकति मुगलिनतिर भिडियो गर्ने भनेको त्यहाँबाट चाहिँ मलेखुमा भात खाएपछि चाहिँ गाडीमा निदाइयो कि मजाले निदाइयो। एकैचोटि यहाँ डाइरेक्ट घरमा आएपछि भिज्यो होइन। त्यही हो भिडियो अब यहीँसम्म हो। दिल्लीको भिडियो गऱ्यो, दिल्ली जाँदाफेरिको अनि दिल्लीबाट आउँदाफेरिको, अनि त्यसपछि बिचमा अब दिल्लीमा यताउता गरेको दिल्लीको बजारहरूको भिडियोहरू एकमुष्ट मैले चाहिँ हजुरहरू सामु चाहिँ एकमुष्ट भिडियोहरू प्रस्तुत गरेको छु के अरे। हजुरहरूले कृपया भिडियो हेरिदिनु होला, like share comment and subscribe गरिदिनु होला होइन। हजुरहरूको दिन राम्रो रहोस्, हजुरहरूको दिन राम्रो रहोस् होइन। अनि सबैजना माझ म चाहिँ बिदा चाहन्छु। भिडियो यहीँसम्म हो। हस्त, जय नेपाल, गुड बाई।